केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपि अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ, सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनु भएको छ। सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस्। यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईलाई कहिले छोड्ने छैन, जिन्दगीभर लखेट्ने छ। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। हामी सजग छौँ, हामी न्यायाधीश होइनौँ, अभियोजन गर्ने निकाय पनि होइनौँ, तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि, झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ, सत्य तत्व बाहिर आउनुपर्छ। त्यसकारण ती तमाम सहकारीमा विश्वास गरेका लाखौं सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ। यसमा संसदीय समिति बनाएर अगाडि बढौँ भन्न चाहन्छु।
सदस्यहरू सबै उठ्नु भएको छ। यो रोमा उठ्नुभएको मान्य सदस्यहरूको तर्फबाट मान्य सदस्य श्री रामकृष्ण यादवलाई म के कुराहरू हो 5 मिनटमा नबढाइकन राखिदिनु हुन अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले निरन्तर केही दिनदेखि एउटा कुरा उठाउँदै आएको छ। देशका तमाम सहकारीको पैसा अपचलनको विषय। 73 लाखभन्दा बढी सहकारी सदस्यहरूको बचतमा आएको जोखिम र सहकारीको अपचलनमा अहिलेको गृहमन्त्री माननीय रवि लामिछाने माथि लागेको आरोपको विषय, यस विषयमा केही आधार तथ्य र प्रमाणसहित प्रश्न उठाएका छौँ। संसदीय छानबिन समितिको गठन आवश्यक छ हामी भनिरहेका छौँ। सामान्य सभामुख महोदय, म आज यस विषयमा 5वटा बुँदामा आफ्नो धारणा राख्न चाहन्छु। पहिलो, हामीले अहिले संसदीय छानबिन समितिको माग किन गरेका छौँ? सामान्य सभामुख महोदय, जब सहकारीको पैसा अपचलन मान्य रवि लामिछानेको नाम जोडिएर आयो, तब तत्कालीन गृह मन्त्री नारायण काजी श्रेष्ठले संसदीय समितिमै आएर अनुसन्धान गर्ने आश्वासन दिनुभएको थियो र प्रहरीले पनि अनुसन्धान भइरहेको बताएको थियो। हामी मूर्ख छैनौँ। सामान्य सभामुख महोदय, सधैँ संसदीय समिति आवश्यक भनेका छैनौँ। गृहमन्त्री र प्रहरीले अनुसन्धान हुँदैछ भनेपछि छानबिन समिति आवश्यक थिएन। तर जब प्रश्न उठाउने ठाउँबाट मान्य रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, छानबिन प्रक्रिया रोक्न पुगेको छ। प्रहरी र प्रधानमन्त्रीले गृहमन्त्रीले गल्ती नगरेको भन्नुहुन्छ।
यसले त अनुसन्धान प्रभावित भयो, अल्पत्र भयो, पलपत्र पर्ने भयो। सरकारबाटै अनुसन्धान रोकिएकाले विश्वासको सङ्कट उत्पन्न भएको छ। जनताको पैसा दुरुपयोग भएको विषयमा जनताको न्याय टुहुरो भएको छ। त्यसकारण निष्पक्ष छानबिनका लागि संसदीय समिति आवश्यक भयो। मेरो आग्रह मान्य गृहमन्त्रीलाई पनि छ। गृहमन्त्रीले केही नयाँ गर्छु भनेर आउनुभएको छ। सकेसम्म चाँडो छानबिन समिति बनाएर आरोपलाई टुङ्ग्याउमा पुर्याउनमा सहयोग गर्नुहोस्। यो आरोपमा निष्पक्ष छानबिन गरेर सत्य तथ्य बाहिर नल्याएको सन्दर्भमा यो आरोपले तपाईलाई कहिले छोड्ने छैन, जिन्दगीभर लखेट्ने छ। त्यसकारण समिति बनाएर यो विषयमा अनुसन्धान हुने कुरा यो तपाईँकै हितमा हुन्छ मलाई लागेको छ। दोस्रो कुरा, संसदीय समिति नै बनाएर अनुसन्धान गर्नुपर्ने आधार के छन् भन्ने कुराहरू पनि आएका छन्। सभामुख महोदय, आधार छन्। म गृहमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, तपाईँ पत्रकार रहँदा गोर्खा मिडिया प्रणालीमा 2077 चैतदेखि 2079 असारसम्म तपाईँ संलग्न भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ करोडौँ भएको हो कि होइन? सञ्चालक र प्रबन्ध निर्देशक भएको हो कि होइन? गोर्खा मिडियामा करोडौँ लगानी भएको हो कि होइन? 80 करोडभन्दा बढी सहकारीबाट रकम लिएको हो कि होइन? बाहिर आएका तथ्यले बताउँछ सहकारीबाट पैसा तपाईँको संस्थामा आएको छ। गृहमन्त्रीज्यू, त्यो पैसा कसको हो त? त्यो तपाईँको व्यक्तिगत कमाइको पैसा होइन, कसैले दान दिएको पैसा पनि होइन, तपाईँले अमेरिकाबाट कमाएको पैसा त होइन होला। त्यो गरिबहरूले, सामान्य मानिसले छाक काटेर, ठेला चलाएर, रिक्सा चलाएर, तरकारी बेचेर सहकारीमा जम्मा गरेको पैसा हो। सामान्य परिवार र सामान्य व्यक्तिले सहकारीमा जम्मा गरेको ल्याउने नमिल्ने सहकारीको 80 करोड तपाईँको संस्थामा आएको छ। म पुनः प्रश्न गर्न चाहन्छु, के यत्रो पैसा नफामूलक संस्थाले सहकारीबाट लिन मिल्छ त? हाम्रो कानुन भन्छ मिल्दैन। म चाहन्छु यस विषयमा पनि थप अनुसन्धान होस्, कुराको सत्य तथ्य बाहिर आओस्। त्यसकारण तपाईँको संलग्नताको पर्याप्त आधार छ, छानबिन हुनुपर्छ, त्यसको लागि समिति आवश्यक छ। सामान्य सभामुख महोदय, केही दिनदेखि अर्को एउटा सहकारीको ठगीको विषय पनि बाहिर आएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपि अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ बढी रकम फिर्ता नपाएको विषय छ। अर्याल मात्र होइन, सामान्य सभामुख महोदय, सोही सहकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी समेत सहकारीको सञ्चालक थिए। अचम्मको कुरा त के छ भने सो सहकारीमा पनि अस्वाभाविक रूपमा गोर्खा मिडियाका अध्यक्ष जीपी राईलाई भित्र्याइएको छ र त्यो भित्र्याउने काम श्रम मन्त्री लगायतको हो भन्ने आरोप छ। अहिले समस्याग्रस्त यस सहकारीको छानबिनलाई पनि प्रभावित पार्न खोजिएको भन्ने समाचार आइरहेका छन्। यो घटनाले थप पुष्टि गरेको छ। सामान्य सभामुख महोदय, सहकारीको ठगी सञ्जाल कसरी फैलिरहेको छ, त्यसकारण हामी भनिरहेका छौँ निष्पक्ष छानबिन आवश्यक छ, संसदीय समिति बनाऊ भनिरहेका छौँ। सामान्य सभामुख महोदय, चौथोमा बुदामा सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेस संसदीय समिति बनाउने विषयलाई अहिले अनिवार्य शर्तको रूपमा मान्दछ। हुन त बेला बेलामा अन्य पार्टीका साथीहरूले विभिन्न माग लिएर संसद पूर्णमा अवरुद्ध हुने गर्ने गरेका इतिहास हामीसँग छन्, तर काङ्ग्रेस बुझ्दछ संसदको विधायकी भूमिका, आउँदै गरेका कानुनको महत्व पनि बुझ्दछ, बजेट बनाउने महिना यो हो भन्ने पनि बुझ्दछ। त्यसकारण काङ्ग्रेस सहकारीका विषयमा आरोपित गृहमन्त्री र सहकारीसँग सम्बन्धित विषयमा अनुसन्धान गर्ने विषयमा बाहेक अन्य विषयमा लगातार संसद चल्ने कुरामा बाधा पुर्याएका छैनौँ। हामी जिम्मेवार ढङ्गले प्रस्तुत भएका छौँ। मेरो आग्रह छ, काङ्ग्रेसको संसदीय अनुशासन र गरिमालाई कमजोरीको रूपमा नठानियोस्। सरकारले यसलाई कमजोरी नसोचोस्। संसद पूर्ण अवरुद्ध हुने वातावरण सिर्जना नगरियोस्। त्यसकारण मेरो पुनः आग्रह छ, सहकारीसँग जति विषय जोडिएर आएका छन्, पात्रका कुरा होस् या संस्थाका कुरा होस्, कुरा समग्र पीडितका कुरालाई केन्द्रमा राखेर एउटा संसदीय छानबिन समिति बनाएर अगाडि बढौँ। नम्बर 5 मा अहिले यो संसदीय समिति बनाउने नबनाउने भन्दा पनि अहिले बरु यसको क्षेत्राधिकारको विषयमा बहस गरौँ। यो संसदीय समितिको क्षेत्राधिकार यसरी निर्धारण गरौँ जसले 73 लाख भन्दा बढी सदस्यको खरबौं रकम माथिको जोखिमका सन्दर्भमा अनुसन्धान गर्ने तमाम सहकारी ठगहरूको जालोको बारेमा पर्याप्त अनुसन्धान गर्ने गरी काम गरौँ। हामी सजग छौँ, हामी न्यायाधीश होइनौँ, अभियोजन गर्ने निकाय पनि होइनौँ, तर यत्रो मानिसहरूसँग जोडिएको यत्रो विषय बाहिर आइसकेपछि, झन् यसमा देशकै गृहमन्त्रीको नाम आइसकेपछि अनुसन्धान हुनुपर्दछ, सत्य तत्व बाहिर आउनुपर्छ। त्यसकारण ती तमाम सहकारीमा विश्वास गरेका लाखौं सदस्य र तिनीहरूको बचतलाई केन्द्रमा राखेर काम गरौँ। यसमा संसदीय समिति बनाएर अगाडि बढौँ भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, जनतामा एउटा सन्देश गएको छ कि सदन र सडकमा नागरिकले उठाएको आवाज सरकारले सुन्दै सुन्दैन। सदनमा सांसदले उठाउने मुद्दा पनि सरकारको प्राथमिकता पर्दैन। के यसले निकास देला त? त्यसैले छानबिन समिति सामान्य सभामुख महोदय आवश्यक छ। आज ठगी प्रकरणमा मन्त्रीको नाम जोडिएको छ, त्यसैले ठगी उनी मातहतका निकायले यसको निष्पक्ष छानबिन गर्न सक्दैनन् कि भन्ने सन्देश संसदभित्र र बाहिर पनि प्रकट भइरहेको छ। नागरिकमा देखिएको वितृष्णाको कारक पनि सुशासनको कमी नै हो। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राजको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ। एकातिर सुशासनको कुरा गर्ने, अर्कोतिर निष्पक्ष छानबिन गर्न संसदीय समिति पनि नबनाउने, यसबाट के बुझिन्छ भने सरकारको कथनी र करनीमा समानता छैन। सरकार बोल्छ एउटा कुरा, गर्छन् अर्को कुरा। यस्तो कार्यले सम्मानित संसदप्रति र सरकारप्रति आम नागरिकको अविश्वास बढिरहेको छ। त्यसकारणले सामान्य सभा महोदय, छानबिन समिति गठन होस् भन्ने कुरा राख्दै म आफ्ना भनाइ यी अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।